धेरैजसो हार्डवेयर पसलमा पानी र रङको सामान पनि हुन्छ। पाइप र धारा, घरमा पानी पुर्याउने पाइप, अन PVC by CPVC, ट्याङ्की र धाराका सामानहरू। पेन्ट, घरको भित्ता रङ्गाउने रङ, प्राइमर र पुट्टी। 4. ढुवानी व्यवस्थापन, ट्रान्सपोर्टेसन। हार्डवेयर व्यवसायीले ग्राहकले किनेको सामान साइट काम हुने ठाउँसम्म पुर्याउने व्यवस्था पनि मिलाउँछन्। यसको लागि उनीहरूले ट्र्याक्टर, ट्र्याक वा टिपरको प्रयोग गर्छन्। 5. सल्लाह र जानकारी, एडभाइस। एउटा अनुभवी हार्डवेयर पसलेलाई कुन ब्रान्ड राम्रो हुन्छ भन्ने थाहा हुन्छ। उनीहरूले घरधनी वा ठेकेदारलाई कुन सिमेन्ट वा छड प्रयोग गर्दा घर बलियो हुन्छ भनेर सल्लाह पनि दिन्छन्। छोटकरीमा भन्दा हार्डवेयरको काम गर्ने मान्छेले जगदेखि छतसम्म, फाउन्डेसन टु रुफ, घर उभ्याउन चाहिने हरेक निर्जीव सामानलाई सही समयमा र सही ठाउँमा उपलब्ध गराउने जिम्मेवारी लिन्छ। के तपाईलाई नेपालमा चल्ने कुनै खास ब्रान्ड जस्तै सिमेन्ट वा छडको बारेमा जानकारी चाहिन्छ?
युवाहरू स्वर्ग जस्तो नेपाल देशमा जन्मिने सौभाग्य पाएर पनि नेपालमा भएको बढ्दो बेरोजगार, राजनैतिक अस्थिरता र अनिश्चित भविष्यका कारण नेपाली हुनुमा आफूलाई गर्व गर्न त परको कुरा, नेपाली हुनुमा आफूलाई धिक्कार्छन् र अन्त्यमा आमाको न्यानो र सुरक्षित काखलाई छोडेर सँगै जिउने सँगै मर्ने बाचा गरेका श्रीमान श्रीमतीको साथ छोडेर बिरानो मानिसहरूको बिरानो सहरमा आफ्नो दुःख र आँसु लुकाउँदै दिनरात नभनी रगत र पसिना बेच्न बगाउन बाध्य भएका छन् अहिलेका युवाहरू। हो त्यसै।
यो ठाउँमा जसरी दियो र आज दीप प्रज्वलन भएको छ, उज्यालो, ज्ञान र समृद्धि र विकासको सुरुवात भएको छ। यसको साक्षी स्वरूप हजुरहरू सबैजना हुनुहुन्छ। सबैजनाले ताली बजाउँदै आजको शक्ति साक्षी र यहाँहरू सबैजना उपस्थितिको सहभागी जनाएको।
मायाले पछाको घर राम्रो बनाउनलाई खाँचो पर्यो मलाई सिमेन्ट र रडको, थाहै सिमेन्ट र रडको, ए हो खाँचो पर्यो मलाई सिमेन्ट र रडको, थाहै सिमेन्ट र रड।
यहाँ उपस्थित हुनुभएका सबै शेरधनीप्रति हृदयदेखि आभार प्रकट व्यक्त गर्न चाहन्छु। हजुरहरूले गर्नुभएको लगानी पैसा होइन, यसमा तपाईहरूको विश्वास र भविष्य जोडिएको छ। हामी यो विश्वासलाई कहिले पनि कमजोर हुन दिने छैन। त्यसैले हामी तामाङ ग्रुप सप्लाइज सामान बेच्ने एउटा कम्पनी मात्रै नभएर हाम्रो उद्देश्य यो छ कि गुणस्तरीय सामग्री, पारदर्शी मूल्य र सेवा, सम्मानपूर्वक सेवा र दीर्घकालीन विश्वास निर्माण गर्ने हाम्रो दर्शन सरल छ। सबैभन्दा पहिले हाम्रो ग्राहक, स्टाफ, हाम्रो परिवार, लगानीकर्ता, हाम्रो शक्ति र समाज हाम्रो जिम्मेवार। हामी भन्न चाहन्छौँ यो कम्पनी हामी सबैको हो। सबै वर्गले आफ्नो योगदान देखाउन् र गौरव महसुस गरून्। हामीसँग काम गर्ने स्टाफ, कर्मचारी, श्रमिक साथीहरू, तपाईँहरू यो कम्पनीको मेरुदण्ड हुनुहुन्छ। हामी तपाईँहरूलाई कहिले पनि परिवार, स्टाफको कर्मचारीको रूपमा होइन, एउटा परिवारको हिस्साको रूपमा हेर्छौँ। र आज तपाईँहरूको मेहनतले, तपाईँहरूको पसिनाले, तपाईँहरूको निष्ठाले यो कम्पनी निर्माण हुने हो। हामी तपाईँहरूको सुरक्षाको लागि, सम्मानको लागि, तपाईँहरूको लागि हामी प्रतिबद्ध छौँ। तामाङ ग्रुप सप्लाइजमा हरेक सामान खरिद गर्ने ग्राहक वर्गले इमान, गुणस्तर र पारदर्शिताको ग्यारेन्टी पाउनुहुनेछ। हामी यो चाहन्छौँ ग्राहक वर्गले यहाँ आएर यस्तो महसुस गरौँ, यो त हाम्रो घरकै पसल जस्तो हो। हामी एक आपसमा विश्वास र सद्भाव कायम गर्दै ग्राहकको सुझाव, ग्राहकको गुनासो, ग्राहकको समस्यालाई सबैभन्दा माथि राखेर हामी सेवा प्रदान गर्नेछौँ। लगानीकर्ता हाम्रो शक्ति हो। तपाईँहरूले गर्नुभएको लगानी एक एक पैसा हामी जोगाउनेछौँ, जसरी आमाले बच्चालाई जोगाउँछिन्। देश तब विकास हुन्छ जब सानो सानो व्यवसायहरू ठुलो सपना देखेर अगाडि बढ्छन्। हामी पनि सोही सपना देखेर अगाडि, सपना बोकेर अगाडि बढिरहेका छौँ। आजको यो उद्घाटन तामाङ ग्रुप सप्लाइज प्रालीको मात्र होइन, यहाँ उपस्थित सबै शेरधनी, ग्राहक वर्ग, स्टाफ र नेपाली दाजुभाइ दिदीबहिनीको साझा सपनाको उत्सव हो। तपाईँहरूको विश्वास हाम्रो शक्ति, तपाईँहरूको लगानी हाम्रो जिम्मेवारी, तपाईँहरूको साथ हाम्रो भविष्य। हामी एउटै परिवार हौँ, हामी एउटै लक्ष्य हौँ र एउटै सपनाका हामी साझेदार हौँ भन्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय तामाङ ग्रुप सप्लाइज प्राली। धन्यवाद।
कृपया सबैजनाले सम्मान स्वरूप उहाँलाई जोरदार ताली बजाउनको लागि म हार्दिक अनुरोध गर्दछु। यो सम्मान हामी सदैव एउटा सम्बन्धको रूपमा विस्तार रहनेछ। आगामी दिनहरूमा अझै हाम्रो व्यावसायिक यात्रा सँगसँगै हामीले दिँदै आएको सेवालाई उहाँले सहज रूपमा सहजीकरण र साथ सहयोगहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई अब हामी एक चरण स्टेजमा फोटो सेसन गर्नेछौँ। त्यसको निम्ति यहाँहरू यो कम्पनीका पदाधिकारीहरू लगायत यहाँनिर डायसमा सबैजनालाई उभिएर फोटोको लागि।
नाच्यो आस्याङ नाच्यो। काठमाडौँ सहर म जाँदा झिलिमिली ऐनाको दरबार, हाम्रो त अब्बलै रिझायो, रित भात सबै बुझायो, रित भात सबै बुझायो। आस्याङको छोरी मैच्याङ